राष्ट्रिय जनता पार्टी राजपाका शीर्ष नेताहरूले 2.5 करोड रुपियाँ घुस मागेको अडियो टेप सार्वजनिक भए लगत्तै सामाजिक सञ्जालमा तरङ्ग फैलिएको छ। सर्वसाधारणहरूले आलोचना गर्न थालेका छन् भने राजपा आबद्ध नेताहरूले समेत सामाजिक सञ्जाल मार्फत आआफ्ना धारणा सार्वजनिक गरिरहेका छन्। यसै क्रममा राजपा अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादवले पनि सामाजिक सञ्जाल मार्फत आफ्ना धारणा राख्नु भएको छ। उहाँले लेख्नु भएको छ, आज केही अनलाइन मिडियाहरूमा आएको संवाद टेपप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। गुड्डु सिंहले संवादमा मसँग कुराकानी गरेको कुरामा कुनै सत्यता छैन। टेलिफोनमा मात्रै होइन, विगत 6 महिनादेखि न त कुनै किसिमको भेटघाट र फोन संवाद भएको छैन। त्यसैले यो नितान्त मेरो राजनीतिक चरित्र हत्या गर्ने गन्ध आएको देखिन्छ। संवादमा रहेका अन्य दुईजनासँग मेरो कुनै चिनजान र आजसम्म भेटघाट भएको छैन। यदि कसैले पनि मेरो संवाद भएको पुष्टि गरेमा म राजनीतिबाट सन्यास लिने प्रतिबद्धता गर्दछु र मेरो गरिमालाई कसैले षड्यन्त्रपूर्वक तरिकाले बदनाम गरे कानुन बमोजिम कारबाही गर्न बाध्य हुनेछु। उहाँले आफ्नो धारणा सार्वजनिक गरे लगत्तै अडियो प्रकरणमा राजपा अध्यक्ष मण्डलका सदस्य यादवको नाम जोड्ने सुरजित सिंह गुड्डुले पनि कमेन्ट गर्नुभएको छ। अडियो टेपमा राजपा अध्यक्ष मण्डलका सदस्य अनिल कुमार झा, राजकिशोर यादव, शरद सिंह भण्डारी र राजेन्द्र महतोलाई सम्बोधन गरेर कुराकानी गरिएको छ। त्यसको खण्डन गर्दै यादवले त्यसमा आफ्नो कुनै संलग्नता नरहेको र षड्यन्त्रपूर्वक आफ्नो चरित्र हत्या गर्न खोजिएको बताउनु भएको छ। सार्वजनिक भएको अडियो टेप अनुसार गत माघ 9 गते सम्पन्न राष्ट्रिय सभा निर्वाचनमा प्रदेश 2बाट राष्ट्रिय सभा सदस्यको टिकटका लागि राजपाका उपाध्यक्ष समेत रहनुभएका शेखर कुमार सिंहले 2.5 करोड रुपियाँ राजपाको अध्यक्ष मण्डललाई बुझाएको आरोप छ। अडियो टेपमा सुरजित सिंह र ज्योति झाका बीच संवाद भएको देखिन्छ।